रासोपा सांसद सुमना श्रेष्ठ र शिशिर खनालले खोले काङ्ग्रेसको धोती, चिहान घाट समेत कब्जा गर्ने कांग्रेस नेताको सदनमै गरे भण्डाफोर। दर्शकबिन काण्डै काण्ड मच्चाएर विगत 35-40 वर्षदेखि राज्य सत्तामा पकड जमाएर बसेको नेपाली काङ्ग्रेसको नेताको अर्को काण्ड पनि बाहिरिएको छ। हुँदाहुँदा नेपाली काङ्ग्रेसका एक नेताले मृत्यु भएका दुधे बालकहरूको अन्तिम दाह संस्कार गर्ने स्थान पनि कब्जा गरेको भेटेपछि यतिबेला राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। कहाँबाट काण्ड अर्थात् नेपाली काङ्ग्रेस, जहाँ पुग्छ काङ्ग्रेस त्यहाँ हुन्छ काण्ड। सायद देशकै ठुलो पार्टी भएर होला नेपाली काङ्ग्रेस काण्डै काण्डमा मुछिएको छ। बालमन्दिर घोटाला काण्ड, भुटानी शरणार्थी काण्ड, बाँसबारी छालाजुत्ता प्रकरण, व्हाइटबडी काण्ड, एन्सल काण्ड, टेरामेक्स काण्ड हुँदा हुँदा अब मसानघाट काण्ड समेत थपिएको छ। काङ्ग्रेसका नेताहरू प्रत्यक्ष रूपमा मुछिएका यस्ता समाचारहरू बाहिरिरहँदा फेरि काङ्ग्रेसका एक नेताको अर्को काण्ड पनि बाहिरिएको छ। प्रतिनिधि सभाको बैठकमा यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आवाज उठाएपछि काङ्ग्रेसले आपत्ति समेत जनाएको थियो। भ्रष्टाचारको काण्ड बाहिर ल्याउँदा काङ्ग्रेसले धन्यवाद दिनुपर्नेमा उल्टै आवाज उठाउनेहरूको आवाज दबाउने उद्देश्यका साथ उक्त अभिव्यक्ति झुटो भएको भन्दै तत्काल रेकर्डबाट हटाउन माग गरेका थिए। एकैछिन सुन्नुहोस् सुमना श्रेष्ठ र शिशिर खनालको यो अभिव्यक्ति, त्यसपछि उक्त घटनामा के के भएको हो सम्पूर्ण जानकारी दिनेछु।
र अर्को चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका दुई सांसदहरूले नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाका कान्छा ससुरा केदार नरसिंह केसीले आफ्नै दाई अर्जुन नरसिंह केसी मन्त्री भएको समयमा हालको तारकेश्वर नगरपालिका साबिकको मनमैजु 9 को 62 र 63 नम्बरको जग्गा हडपेको आरोप लगाएपछि उक्त विषयले सदनमा हंगामा मचिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रकरण सत्य भएकाले सत्यतथ्य छानबिन गर्न माग गरेको थियो। यता नेपाली काङ्ग्रेसका सांसदहरूले भने कुनै व्यक्ति विशेषले गरेको अपराधलाई नेपाली काङ्ग्रेससँग जोड्न नहुने भन्दै उक्त आवाज सदनबाट हटाउन माग गरेका थिए। आखिर के हो त यसको वास्तविकता, आउनुहोस् एकछिन हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आरोप लगाएका व्यक्ति अरू कोही नभएर नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका कांग्रेस नेता डाक्टर केदार नरसिंह केसी थिए। यस विषयमा स्थानीय स्तरमा प्रश्न उठेर तारकेश्वर नगरपालिकाले मालपोत कार्यालयसँग सूचना मागेर त्यसको जवाफ पनि टिपाएको पाइएको छ। मालपोत कार्यालय मनमैजुले लेखेको पत्रमा भनिएको छ, उपरोक्त सम्बन्धमा त्यहाँ कार्यालयको मिति 2081 4/14 को पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा काठमाडौँ जिल्ला साबिक मनमैजु वडा नम्बर 9 सिट नम्बर 10 20 94 42 3 किता नम्बर 62 क्षेत्रफल 21.62 वर्गमिटर जग्गा धनी केदार नरसिंह केसीको नाममा र किता नम्बर 63 क्षेत्रफल 263 61 नेपाल सरकारका नाममा यस कार्यालयको मोठ श्रेष्ठमा जनिएको बेहोरा जानकारीका लागि अनुरोध छ। गत साउन 16 गते नै मालपोत कार्यालयले विवरण खुलाएर पठाए तापनि नगरपालिकाले निकासा ननिकालेको पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारेमा आवाज उठाएको थियो। तारकेश्वर नगरपालिकाका मेयर पनि काङ्ग्रेसबाट निर्वाचित भएकाले आफ्ना पार्टीका नेता तथा सांसद मुछिएको काण्ड उनले लुकाउन खोजेको आरोप लागेको छ। यसबारेमा काङ्ग्रेसले पनि सत्यतथ्य छानबिन गर्नमा सहयोग गर्नुपर्ने हो, तर आफ्नो पार्टीको नाम बदनाम गर्न खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति घेराबन्दी गरेको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।